भयो दाइ, continue.
Thank you so much, thank you. यो किन भन्दा सबै कलाकारको छेउमा उभिँदाखेरि आनन्द आउँछ, खुसी लाग्छ, गर्व लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै साम्राज्ञीको छेउमा उभिँदाखेरि अझ बढी खुसी लाग्छ र यो खुसी लाग्ने पल वातावरण सधैँ बन्दै रहोस्, यही शुभकामना र साम्राज्ञीको उज्जवल भविष्यको कामना गर्दै साम्राज्ञीका कुरा मारुनीका बारेमा।
हस्, thank you दाई। तपाईँ जहिले पनि मलाई कम्फर्टेबल फिल गर्नुहुन्छ कि। ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ, किनकि जब मलाई यो पुनमजीले यो स्टोरी सुनाउनु भएको थियो, एक हिसाबको डर थियो, किनकि मैले कहिले पनि एकदम मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो। त्यसले गर्दा मलाई डर लागेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई, किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै घर छोरी यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो यस्तो कन्सेप्टको, तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि मलाई थाहा छ, तर राम्रो पनि छ, तर म गर्न सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनमजीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाई यस्तो गाह्रो सिन छ, I don't know म यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाई भने दाइले न तिम्रो नानो, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि through out the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायो, एकदमै खुसी लाग्छ। फेरि यसरी अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा, तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, प्रोड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि बाई the way, उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पायो, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Poonam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दाखेरि एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जस ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope राम्रै मेहनत गरेर कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जम्न माया जम्लाई पनि त्यति नै माया दिनुभएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope trailer पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले। Thank you.
National award प्राप्त गरिसकेका व्यक्ति, मङ्गलममा जुन अभिनय पुष्पले गर्यो र अन्य फिल्महरूमा पनि आफूलाई निखार्दै जुन अभिनय गरेको छ त्यो निकै प्रशंसनीय छ र त्यो अवार्डका लागि एकचोटि ताली त बजाइदिउँ। अर्को नेसनल अवार्ड पनि प्राप्त हुन सकुन् र सबै अवार्डहरू प्राप्त हुन सकुन्। र पुष्पको काम दिन प्रतिदिन माझिँदै आछ, अझ बढी माझिँदै जाओस्, शुभकामना। र शुभकामना सँगसँगै अब पुष्पका कुरा मारुनीका बारेमा।
Thank you so much दाइ। उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, अनि विभिन्न सेक्टरबाट आउनुभएको छ, अनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मेरो भित्री मनदेखि हार्दिक नमन। एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु, एउटा फिलिङ्स जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहे, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण भिनाजु, एउटा अझै पनिमा सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुई पटक मात्र होइन, फेरि पनि दोहोरिएर काम गर्ने मौका मिलोस्, यही आशा सधैँ राख्दछु। अनि विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड, जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने साम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि धेरै चिजहरू सिकेर धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much Samrajni. अनि रेबिका, चलचित्रमा अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छु कि केही गर्नेछु भनेर उद्देश्य बोकेर आएको छ, उसलाई धेरै धेरै शुभकामना छ र स्वागत छ। यसै गरी सम्पूर्ण मारुनी टिम भित्र जति पनि हुनुहुन्थ्यो, सञ्जय दाईदेखि लिएर प्रवीण, दीपक दाई, कृष्णजी, स्पोर्टदेखि लिएर हरिजी, सबैलाई धेरै धेरै आभारी छु। र जहिले पनि होइन पुष्प यस्तो गर्नुपर्छ, पुष्प उस्तो गर्नुपर्छ भनेर चाहिँ दर्शना दिदी र प्रज्वल भिनाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनु भएको छ कि छैन? ए यता हुनुहुन्छ, thank you so much. उहाँले पनि सधैँ हौसला दिइराख्नुहुन्थ्यो। मैले बुझे अनुसार जीवन एउटा शिक्षा हो, जीवन एउटा शिक्षा हो र जहिले पनि जसमा जित मात्र हुन्छ या अनुभव हुन्छ र यो अनुभवको उसमा चाहिँ मैले आफूलाई एउटा विद्यार्थी ठान्छु। जहिले पनि जति पनि काम गर्दाखेरि म एउटा विद्यार्थीको रूपमा जति पनि नयाँ अनुभव हुन्छ, उतार चढावहरू सबै स्वीकार्नेछु। मेरो लागि सम्पत्ति भनेको दर्शकहरूको माया हो, मेरो फ्यानहरूले दिएको हौसला हो, यो सधैँ पाऊँ भन्ने आशा राख्दछु। Thank you so much.
माया जाम सिम्पल होस्, एकदमै जसले पनि मुखमा झुन्डिने एउटा हाम्रो ठेको होस्, त्यसलाई चाहिँ गीत बनाइदिनु पर्यो भनेर अनि जाम न माया जाम भन्ने टाइपको मैले बनाएको थिएँ। त्यो गीतलाई अझ सुरमा सुगन्ध भन्छ, त्यो हाम्रो पुष्प र सामग्रीले चाहिँ एकदमै न्याय गर्नुभएको छ। अफकोर्स नवल दाईको त कुरै नगरौँ यसमा होइन। अनि यो गीतको धेरैले प्रश्न के गर्यो भने मैले हल्का यो गीतलाई चाहिँ मेरो आफ्नो म्युजिकल भर्सनमा कभर भर्सन भनेर मैले फिल्मलाई पनि अलिकति हेल्प हुन्छ, सेम टाइममा गीतको अर्को रूप पनि मैले दिन सकिन्छ भने मैले कभर सङ पनि एउटा सानो एउटा पार्टी पनि गर्नै थियो हामीलाई होइन, पार्टी सँगसँगै एउटा गीत पनि हामीले एउटा भ्लग जस्तो बनाएर गीत गायौँ, त्यसलाई पनि धेरैले माया गरिदिनु भएको छ। I feel good. Same टाइममा मारुनी टिमले चाहिँ जाम्न माया जाम पर्टिकुलर हुन त यसमा दुई तिनवटा गीत छन् राम्रो होइन, तैपनि मारुनीकै यो I mean जाम्न माया जामलाई नै एकदमै एउटा प्रायोरिटीमा राख्नु मेरो लागि सौभाग्यको कुरा हो। यो चाहिँ मारुनीको टिमले एउटा अर्को अनाउन्समेन्ट पनि मलाई गर्न दिनुभएको छ। यो जुन जाम्न माया जाम जसले जसरी गाए पनि हुन्छ, एउटा आइडिया जुन मनमगन योभन्दा पहिला मेरो गीत पनि मैले त्यसरी नै मार्केटमा, किनभने हामी कलाकारहरूले आफ्नो कलाकारिता देखाएर हावामा छोडिदिइसकेपछि त्यो चाहिँ पब्लिकको जस्तै भन्यो, आफ्नो एउटा भनौँ न इन्टेलेक्चुअल प्रपर्टी आफ्नो ठाउँमा छ। सेम टाइममा मनमगन पनि मैले अब मैले गाएँ, त्यस्तै अरू साथीहरूले कतिले नाचे, कतिले त्यसमा के गरे होइन। बटम लाइनमा मनमगनलाई राम्रो भयो, सबैले मन पराइदिनु भयो। ठाउँ ठाउँमा जसलाई डान्स हेर्नु मन छ उहाँहरूले पनि मन परायो, जसलाई सङ्गीत मनपर्छ उहाँहरूले पनि मन परायो। त्यही आइडिया मैले दिदीसँग सेयर गरेको थिएँ। यस्तै गरी उहाँले पनि ल यो जाम्न माया जामलाई पनि यस्तै केही हामी गरौँ न त, सबैले चाहिँ पुष्पजी तपाईँले पनि एउटा डान्स कम्पिटिसनको लागि उहाँले चाहिँ सबैले आफ्नो आफ्नो हिसाबले डान्स स्टेपहरू राखेर जाम्न मायालाई गरिदिनु, जसले जाम्न माया गीत पनि हिट हुन्छ, फिल्म पनि प्रमोसनमा केही हेल्प हुन्छ भने जस्तो मैले पनि त्यसरी गरेको थिएँ। थुप्रै साथीहरूले यो फेसबुक आजकल सोसियल मिडियाजहरूतिर चाहिँ जाम्न मायालाई कभर गरेको छ। म आफै पनि अब अहिले यो जाम्न माया जाम मेरो मात्र गीत हो कि सबैको हो जस्तो फिल भएको छ। एनिवे नेता जस्तै भाषण दिन थालेछ है, कहिलेकाहीँ कम्पिटिसन गर्नु मन लाग्छ कि साथीहरूसँग। सानो टुक्रा मात्र है। अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनीलाई छ। जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न, एक्लै गइन्न रकमला भन्या झैँ जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ। Thank you very much.